जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको हिजोको श्रृङ्खलामा हामीले हुर्काइका क्रममा मानिसलाई कस्तो कस्तो परिस्थिति आइपर्छ र त्यो परिस्थितिलाई आफू सापेक्ष ढाल्न आफ्नो मनस्थिति हाबी हुन्छ अथवा परिस्थिति हाबी हुन्छ। अझ त्यो अभिभावक र बालबालिकाको किशोर किशोरी अवस्थाको आफ्नो छोराछोरी बीचको सम्बन्धका क्रममा कति बेला छोराछोरी टाढिन्छन् आफूबाट पत्तै हुँदैन र सङ्गत मात्रै फरक पर्दैन, उनीहरूको वृत्ति, स्वभाव, खानपान पनि फरक पर्छ र थाहा नपाई कुलतमा फस्छन्। त्यस पछाडि रुनु सिवाय अरू विकल्पै हुँदैन। त्यसैले बेलैमा सचेत भएर कति बेला के गर्दैछन् त्यसलाई दण्डनायक भएर होइन, एउटा असल मित्र भएर उनीहरूसँग संवाद गर्यो भने त्यो अवस्था नआउन सक्छ। यहीबाट हामी संवाद सुरु गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। रमेश, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब हिजै पनि हामीले काफी चर्चा गऱ्यौँ, त्यो बोध हुने एउटा प्रश्न भयो। तपाईँले भने जस्तो हरेक दिन उनीहरूसँग सङ्गत गर्ने, उनीहरूसँग संवाद गर्ने, कुराकानी गर्ने भनेर भन्नुभयो। त्यो त त्यो सुरुदेखि गर्नु पर्यो। एउटा यस्तो कालखण्ड आयो जति बेला मेरा बुवा आमा जान्दैनन् अथवा उनीहरू त एकदमै रूढिग्रस्त छन्, खालि परम्परागत आफ्नो मात्रै कुरा गर्छन् भनेर अर्को सङ्गतमा लागिसकेका छ भने त त्यसले फेरि निरर्थक हुन्छ नि त त्यो अभ्यास।
अर्को सङ्गतमा ऊ लागिसक्यो भने गइसकेको छ, अब कुलत लागिसकेको छ नि त। लाग्नुभन्दा अगाडि सजग कसरी हुन सकिन्छ र लाग्न नदिन के गर्नुपर्छ हामीले यसमा चर्चा गरिसक्यौँ। यसलाई चाहिँ यो हाम्रो व्यवहारबाट उसलाई चाहिँ प्रशिक्षित हामी गर्न सक्छौँ। उसलाई उसको सङ्गतले साथीभाइबाट प्रशिक्षित होइन कि हामीबाट एउटा घरबाट आएकै संस्कारबाट प्रशिक्षित गर्न सकौँ, त्यो गर्न सक्छौँ। तर भइसक्यो, बिग्रिसक्यो नि। अब कसरी गर्दा गर्दै गर्दा गर्दै बिग्रियो, अब कुलतमा गइसक्यो, अब के गर्ने?
अर्ध अर्ध बिग्रियो, कचमचियो भनौँ।
सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो। अब यसमा चाहिँ दुईटा स्थिति बनेको छ। अब कतिपय व्यक्तिहरू जब केही समय बित्दै जान्छ, अलिकति आफ्नो बुद्धिमत्ता, बुद्धिमा परिपक्वता आउँदै जान्छ, उसले परिस्थितिलाई पनि राम्रोसँग विश्लेषण गर्ने क्षमता बन्दै जान्छ र पछाडि कुलतबाट आफै मुक्त भएको, आफै हटेका।
यसको चरणहरूको कुरा गरौँ। जस्तो पढाइमा अब्बल छ भने पढाइ छोड्या हुँदैन, नियमित विद्यालय पनि जान्छ। घरमा देख्दाखेरि पनि राम्रो छोराछोरी एकदमै आज्ञाकारी छ, आउँछ, पढ्छ, बस्छ। विद्यालयमा अथवा प्लस टूमा पनि शिक्षकहरूको आँखामा आँखामा लाए पनि नबिजाउने जस्तो हुन्छ, भद्र धीर भएर बस्छ। तर सङ्गतमा ऊ त्यो कुलतमा फसिसकेका हुन्छ। हो त्यो चरणको पहिले
यस्तो बेलामा चाहिँ बुवा आमाले के गर्नुपर्छ भने, अहिले हामीले सामान्यतया गरेको बुवा आमाले विधि प्रयोग गरेर के देखिन्छ भने, जब थाहा पाइयो छोरो कुलतमा गयो अनि त्यसमा धेरै मान्छेले सल्लाह दिन्छन्, अलिकति बच्चालाई बढी माया देऊ, बढी चाहिँ उसलाई उसको ख्याल गर, उसले के के गतिविधि गर्छ गतिविधिमा ध्यान देऊ र प्रेमपूर्ण हिसाबले उसलाई परिवर्तन गर्ने प्रयास गर, परिवर्तन हुन्छ भन्ने भनाइ पनि छ। यसले पनि केही हदसम्म काम त गर्ला, तर पूर्ण रूपमा काम गर्दैन। किन गर्दैन भने बानी लागिसक्यो नि। बानी लागिसकेपछि तपाईँले दिने प्रेमभन्दा पनि उसलाई लागेको बानी चाहिँ हाबी हुन्छ आफूप्रति।
त्यो प्रेम त घृणा जस्तो लाग्छ, अनावश्यक केयर गरिरहेछन् मलाई भने।
अनावश्यक मलाई चाहिँ यो पहिला थिएन अहिले थियो, त्यो नाटक जस्तो लाग्छ। र फेरि लतबाट ऊ प्रभावित हुन्छ कि आफ्नो लतबाट ऊ चाहिँ लतको प्रभावमा आउँछ र त्यस कारणले उसलाई तलतल लाग्न थाल्छ। मलाई अहिले हिजो त्यही बेलामा खाएको थियो, अहिले पनि खानु पर्यो। यसबाट यस्तो त्यो सम्मोहित हुन्छ व्यक्ति लतबाट कि नचाहँदा नचाहँदै पनि आज चाहिँ म जान्न है, आज चाहिँ खान्न भन्यो फेरि खान पुग्छ, त्यो समयमा जानै पुग्छ। उसले पनि सङ्कल्प गर्छ, उसलाई पनि सबैको कुरा सुनेपछि लाग्छ यो गलत हो, म नराम्रो लतमा फसेँ, मैले गल्ती गरेँ भन्ने लागेको छ।
अहिलेसम्म त पढाइ बिग्रिएको छैन, अहिले त्यो पनि बिग्रेला, समाजले के भन्ला, त्यतिसम्म चेत भाव हुन्छ त्यो चरण।
त्यतिसम्म चेत हुन्छ र सबै कुरा बुझिसकेपछि उसले त्यो लतबाट आफूलाई मुक्त गर्न चाहन्छ, छुटाउन चाहन्छ, तर सक्दैन। र यो नसक्ने बेलामा अरूले गाली गर्छन्, यसो तँ नगर, छोड्दैन, छोड्दे भइहाल्यो नि, छोड्ने कुरा छोडिदिएपछि त सिद्धिहाल्यो नि, ल आजदेखि नखा, छोड, अबदेखि तँलाई बरु घरमै राख्छु, तेरो सङ्गतमा जान दिन्न, अन्त चाहिँ अब यो तेरो सङ्गत सबै छुटाइदिन्छु भनेर छुटाइदिन्छन्। त्यसले गर्दाखेरि झन् उसको मनस्थिति मात्रै बिग्रिन्छ। तर उसले छोड्न सकिराखेका हुँदैन कि उसले आफूले पनि त चाहेको छ नि राम्रो बन्न, आफू सकिराखेका छैन, अरूको जबरजस्तीले के गर्ने?
अब यहाँनिर फेरि बुवा आमाले के गर्छन् भने यहाँ भएको सङ्गतले बिग्रियो छोरा, त्यसकारण मावली पठाइदिने हो कि या अर्को सहर पठाउने हो कि कुनै आफन्तकोमा पठाउने हो कि, त्यहाँ गयो भने चाहिँ मेरो छोरो सुध्रेला, सङ्गत छुट्छ नि त, सङ्गतको कारणले फस्यान हो, सङ्गत छुट्छ भइहाल्छ नि भन्ने हामीलाई लाग्छ। होइन, सङ्गत छुट्दैन। किनभने नि उसभित्र संस्कार बनिसक्यो कि आदत बनिसक्यो। संस्कार बनेपछि त्यो संस्कारले अर्को त्यस्तै संस्कारलाई खिच्छ। समले जहिले पनि समलाई आकर्षित गर्छ। उहीँ जहाँ जान्छ त्यहीँ माहौल बनाउँछ, त्यहीँ त्यस्तो सङ्गत निर्माण भइहाल्छ। ऊ त्यहाँ जाने बित्तिकै त्यहाँ पनि त्यस्तै अम्मलीहरू नभएको ठाउँ त कहीँ छैन। ती अम्मलीहरूलाई आकर्षित गर्छ र उसले त्यहीँ फेरि अर्को ग्रुप बनाइसकेका हुन्छ, मान्छेलाई थाहै हुँदैन। त्यसकारण होइन, उसभित्रको त्यो अम्मललाई चाहिँ पहिला हटाउनुपर्छ। हटाउन सक्यौँ भने उसलाई जहाँ राखे पनि हुन्छ। खाँदाखेरि उसलाई मजा आएको छ नि, त्यसकारण त्योभन्दा पनि मजा आउने अर्को स्थिति बनाइदियो भने चाहिँ त्यस कुलतबाट छुटाउन सकिन्छ। जस्तो तपाईँलाई कुलतमा छुटाउने एउटा कुरा गरौँ। अब यो हुँदाहुँदै यहाँ चाहिँ अलिकति आफ्नो भनाइराखेको जस्तो हुन्छ, तर सत्य कुरै त्यही हो। त्यसकारण मैले ध्यानको कुरा गर्नै पर्छ। ध्यानको कुरा नगरिकन विकल्प छैन, भइदिएदेखि अरू कुरा गर्थेँ म। ध्यानले मात्रै व्यक्तिभित्र बसेको संस्कारलाई समूल हटाउन सक्छ र अर्को नयाँ संस्कार बसाउन सक्छ। त्यसकारण ध्यान सर्वोपरि भन्नै पर्छ, उपाय छैन। अरू प्रकारले लागेको लत हटाउनै सकिन्न। आज हट्यो भने पनि 3-4 वर्ष 5 वर्षपछि पनि सुरु गर्न सक्ने सम्भावना रहन्छ।
आज ठुलो सङ्कल्प गर, त्यो सङ्कल्प भने चाहिँ कहिले स्वास्थ्यलाई सम्झेर गर्ला, कहिले परिवारलाई, कहिले छिमेकीलाई, कहिले इज्जतलाई, तर त्यो व्यवस्था गरेको दिन त फेरि सुरु भइहाल्छ।
सुरु हुन्छ, त्यहाँमाथि होइन कुनै दिन उसलाई यो बेलामा चाहिँ हो, जस्तो मान्छेले भन्छ नि आज मलाई धेरै चोट पर्यो अनि मैले पिएँ या यो नसा खाएँ,
धेरै उहिले छोडेकाले भूकम्प पछाडि सुरु गरेका थिए,
सुरु गर्छन्। किन गर्छन् भने नि यति धेरै मन विचलित हुन्छ नि, उसलाई पहिला चाहिँ त्यसले आनन्द दिएको थाहा छ नि, त्यस कारणले गर्दाखेरि यो विचलित भएको बेलामा पनि त्यसले दिन्छ कि भन्ने हुन्छ। अनि जस्तो परिवारको माया पाइएन, यो भएन ऊ भएन, जे गरे पनि नहुने लज्जा म लागेँ कुलतमा फेरि भनेर चाहिँ लत्तो छोडेर लाग्ने पनि हुन्छन्। र एकपटक छोडिसकेका मान्छेहरू पनि फेरि त्यो ठाउँमा जान्छन्। यहाँनिर के अब यहाँबाट चाहिँ कसरी रोक्ने, सबैभन्दा महत्त्वपूर्ण ध्यानले चाहिँ के गर्छ भने ध्यान गर्दाखेरि एउटा विशिष्ट प्रकारको आनन्द आउँछ। यस्तो आनन्दको अनुभव गर्छ नि उसले, बडो मजा आउँछ। बिहान आधा घन्टा 45 मिनट ध्यान गरेँ, यस्तो मजा आयो। किनभने व्यक्ति जहाँ मजा छ त्यहीँ जान्छ कि, त्यो कुलतमा किन गएको, त्यहाँ मजा छ भनेर गएको न हो, त्यहाँ पनि त्यो पनि रमाइलो हुन्छ, त्यस कारण गएको हो। त्यसैले त्योभन्दा बढी रमाइलो ध्यानबाट आएको छ। र यो ध्यान गरिराखेको थियो, अचानक उसले के गरिदियो भने त्यस्तै परिस्थिति केही बन्यो अनि पहिला खाएको चाहिँ मादक पदार्थहरू खाइदियो। अब त्यो खाने बित्तिकै उसको यो ध्यानबाट आउने आनन्द टाढिन्छ, अब आउँदैन। अनि भोलिपल्ट प्रयास गर्छ उसले त्यो आओस् भनेर आउँदैन, यस्तो छटपटिन्छ। अनि व्यक्ति बाफ्रे मैले यति ठुलो गल्ती गरेँ, यस्तो मजा आइरहेको थियो, अलिकति मैले चाहिँ नसालु पदार्थ लिएँ र नसालु पदार्थ लिँदाखेरि फेरि पहिला जुन आनन्द आउँथ्यो नि नसालु पदार्थबाट त्यो आउँदैन कि, त्यो आउने भइरहेको भए चाहिँ त्यतापट्टि भुल्थ्यो। अब नसालु पदार्थ सेवन गर्दाखेरि आउने मजाबाट पनि वञ्चित भयो र पहिला ध्यानबाट आउने मजा पनि खण्डित भयो।
अब यसमा फेरि रसायनको कुरा पनि गर्नै पर्ला। जस्तो चुरोटको अम्मली छ अथवा कोकिन, गाँजा, हिरोइन, चरेस जो धुवाँसँग सम्बन्धित छन्, त्यसले त निकोटिन लगायतका तत्त्वहरू पनि शरीरमा दिन्छ। अब त्यसले त खोज्ला नि त, तपाईँले भने जस्तो ध्यानले बढी आनन्द दिएर त्यसलाई विस्थापित गर्ला, तर त्यो जुन रसायन शरीरभित्र हुन्छ त्यो त खोज्ला नि त त्यसले।
त्यसको लागि मैले भने यो आजको भोलि हुने कुरा
अथवा मदिरामा पनि त्यस्तै त्यो अल्कोहलिक गुणहरू होला जो 3 महिना 6 महिनासम्म रहिरह होला शरीरमा, त्यसले त माग्ला फेरि।
बिल्कुल माग्छ। मैले के अर्थमा भने अघि भने जुन व्यक्तिहरूले एकपटक छोडिसके नि फेरि नसा लिन गए नि, ती व्यक्तिहरूको लागि भने ध्यान गर्ने व्यक्ति एकपटक नसा छोडेपछि फेरि नसामा कुनै पनि अवस्थामा जाँदैन, जानै सक्दैन। किनभने गयो कि उसलाई अप्ठ्यारो हुन्छ, असहज हुन्छ, त्यसकारण जाँदैन। एकपटक कुलत छुट्यो फेरि अर्को लत लाग्दै लाग्दैन ध्यान गर्ने व्यक्तिलाई। तर ध्यान नगर्ने व्यक्ति 1 वर्ष 2 वर्ष 4 वर्षमा पनि फेरि कुलतमा फस्न सक्छ, अर्को पटक पनि फस्न
होइन, ध्यानै गर्दाखेरि पनि त्यो रसायन त हट्दैन होला नि त शरीर।
यसरी हट्छ। जस्तो भनौँ न केही समय यति बलवान छ नि, समयले सबै कुरा परिवर्तन गर्छ कि हाम्रो शरीरमा भएका सबै कुराहरूलाई केही समयपछि यो रूपान्तरण भइसकेका हुन्छ, नयाँ आउँछ, पुरानो गइसकेका हुन्छ। यो अवस्थामा हाम्रो निकोटिन लगायतका जुन तत्त्वहरू हाम्रो शरीरमा हाम्रो रगतमा घोलिएर बसेका थिए ती चाहिँ नि हामीले 6 महिना वर्ष दिनसम्म त्यसलाई चाहिँ प्रयोग गरेनौँ, निकोटिन प्रयोग गरेनौँ भने त्यहाँ रहेको निकोटिन सबै जान्छ। त्यसले गर्दाखेरि अघि समले समलाई आकर्षित गर्छ भने जस्तो आकर्षित गर्दैन। अब ब्लडमा चाहिँ रगतमा चाहिँ निकोटिन छ भने न अरू निकोटिन माग्ने हो, छैन भने माग्दैन, त्यो आफै गइसकेका हुन्छ। त्यो अवधिको लागि चाहिँ जसरी सुरुमै लत छुटाउनु पर्यो, अब अहिले यतिखेर लतमा छ, त्यसलाई छुटाउन चाहिँ के गर्ने भन्ने यो प्रश्न छ, यो अलग प्रश्न हो फेरि। यसको लागि चाहिँ उसलाई विशेष प्रकारको आत्मविश्वास जगाउनुपर्छ। उसलाई एउटा भित्रैबाट म गर्न सक्छु, मैले छोडेँ भने छोडेँ, मेरो खुसी नि, कुनै पनि कुरालाई म समाउन सक्छु भने छोड्न पनि सक्छु नि, म ठुलो कि नसा ठुलो, मैले चाहेँ म खान्छु, चाहिनँ खान्न, मेरो खुसी, म यति चाहिँ गर्न सक्छु भन्ने आत्मविश्वास जगाउनको लागि विशेष प्रकारको विधि हामीले प्रयोग गराउँछौँ। त्यसलाई हामी यो प्राणायामको एउटा विधि छ जसलाई हामी हुकार भन्छौँ। यो प्राणायामबाट हाम्रो नाभि चक्र सबल हुन्छ। अब जहाँबाट कुरा गरे पनि चक्रमा त आउँछ नै, किनभने चक्रको प्रभावको कारणले मान्छे लतमा या कुलतमा लागेको हुन्छ। त्यस कारणले गर्दाखेरि नाभि चक्र सबल भइसकेपछि उसमा आत्मविश्वास जाग्छ। र अर्को चक्रलाई हामी प्रभावित गर्छौँ, त्यो हो स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रलाई प्रभावमा लिएपछि फेरि के हुन्छ भने अहिले जे जस्तो स्थिति छ, जे काम गरेको छु त्यहाँबाट रस आउन थाल्छ, मजा आउन थाल्छ र मजाको लागि कुलतमा जानुपर्ने अथवा नसा लिइरहनु पर्ने आवश्यकतै पर्दैन। त्यसकारण हामी विशेष गरेर कुलतलाई हटाउनको लागि, कुलतमा फसेको व्यक्तिलाई छुटाउनको लागि दुईटा चक्रमा बढी काम गर्छौँ, त्यो हो यो मणिपुर चक्र र स्वाधिष्ठान चक्र। यी दुईटा चक्रलाई मा काम गऱ्यौँ हामीले, यसलाई सबल बनायौँ, यसमा रहेको विकारलाई हटायौँ र यसलाई स्वस्थ बनायौँ भने व्यक्ति स्वतः अब कुलतबाट मुक्त हुन थाल्छ। त्यसकारण अब हामी सिधै जबरजस्ती त छोड, छोडे भइहाल्छ नि भनेर कसैलाई थुनेर बन्दी बनाएर हामी छुटाउन खोज्छौँ नि, यो चाहिँ यसले चाहिँ के हुन्छ भने छुट्ला, लत त छुट्न सक्ला केही दिन राखेपछि, आज खान भोलि खान छुट्ला, तर यसले फेरि मानसिक समस्या आउँछ, अर्को समस्यामा लिएर जान्छ। जबरजस्ती भयो नि त उसको मन चाहिँ विचलित हुन्छ कि, र अनि त्यो नसाबाट अलग हुनु पर्दाखेरिको पीडा चाहिँ उसको मानसपटलमा जान्छ र यसले चाहिँ आज गर्यो भोलि गर्यो यो पनि चाहिँ एउटा अवचेतन मनमा जम्मा भएर बस्छ र यसले पछिसम्म पनि मानिसलाई अलिकति अस्वाभाविक प्रकारको होइन, अरूभन्दा फरक भनौँ न, एउटा तपाईँको डल त्यस्तो अलिकति के कस्तो कस्तो प्रकारको व्यक्ति बनाउँछ, उसको व्यक्तित्व नै फरक प्रकारको हुन्छ पछि।
हामी यो संवादलाई फेरि पनि जारी राखौँ। आज हामी लत कुलत स्वभाव वृत्ति त्यसलाई हटाउने उपाय तरिका आदि इत्यादि विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा झै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। मानिसको स्वभाव, त्यो स्वभाव भनेको खानपानको स्वभाव, विशेष गरी सुर्ती सेवन अथवा सिगरेट पान गर्ने र मदिरा पान गर्नेलाई नै अलि बढी केन्द्रित गरिरहेका छौँ। यो अलिक गहिरो किसिमको नसाको चाहिँ त्यसको अलिक विशिष्ट किसिमको उपचार विधि र तरिका हुनसक्छ, तर यी स्वाभाविक जसले छोड्न चाहिरहेछ, छोड्न सकिरहेको छैन अथवा छोडे पनि सङ्कल्प गरेको छ फेरि सुरु गरेको छ, त्यसलाई कसरी स्थायी बनाउन सकिन्छ त्यो विषयको उपायका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो अब यो चाहिँ इन जेनरल धेरैमा हुने, मैले अघि पनि हामीले संवाद त्यही नै गरिरहेको थियौँ। सिगरेट सेवन गर्ने मान्छे छ, त्यो छोड्न मन लाग्यो भने छोड्न पनि सक्छ, दुई दिन फेरि सक्दैन, फेरि छोड्छ सक्दैन। अथवा मदिरा पनि म सोसल ड्रिङ्कर हुँ भन्छ, हप्ता दिनमा एक दिन खाला अथवा कहिलेकाहीँ घरमै खाला अथवा दिनदिनै खाला। अब यिनीहरू धेरै ठुलो किसिमको कुलत पनि होइन, तर फेरि गम्भीर पनि होला। त्यस्तो अवस्थालाई के गर्ने?
अब हेर्नुहोस्, सबभन्दा पहिला त चाहिँ मलाई के लाग्छ भने अभिभावकले आफूलाई सुधार गर्नुपर्छ। म चाहिँ जे गरेँ, मैले चाहिँ जे गरे नि हुन्छ, अरूले गर्न हुँदैन। यहाँ हाम्रो एउटै कुराले बिग्रिएको छ कि म बिग्रिए हुन्छ,
म जे गर्छु त्यो नगर, म जे भन्छु त्यो गर,
म जे भन्छु त्यो चाहिँ गर, म जे गर्छु त्यो नगर। अथवा चाहिँ अर्को कुरा के भन्दाखेरि तिमीहरू चाहिँ सुध्र, राम्रो बन, म चाहिँ बिग्रे पनि हुन्छ। आफू बिग्रे केही मतलब छैन, अरूलाई सुधार्न खोज्छौँ, आफू बिग्रिएर अरूलाई सुधार्न सकिन्न। हामी के गर्छौँ भने घर जुन मानिस अम्बली छ, घरमा बसेको छ, बच्चालाई चुरोट किन्न पठाउँछ, बाबु एक बट्टा चुरोट लिएर आइज, अनि आफू चुरोट खाएर बसिरहेको हुन्छ र बच्चालाई चाहिँ खाइस् भने तँलाई पाख है, तँलाई म पिट्छु फेरि, तैँले चाहिँ खान पाउँदैनस्।
बच्चालाई खान प्रतिबन्ध लगाएको हुन्छ, घरमा बस्छन् अनि सबै जना जम्मा भए, घरमा साथीभाइ बोलायो, घरमा चाहिँ अल्कोहल इत्यादि नसालु पदार्थको भोज चल्या हुन्छ।
भोजै चल्छ,
अनि बच्चाले खाएर ढलपल गर्दै आयो भनेदेखि उसलाई गाली गर्छौँ, यसरी खाने तैँले ठिक खानुपर्छ नि, अब खान लागेपछि के ठिक के बेठिक, कति खान्छ के कहीँ चाहिँ सीमा हुन्छ र खानेकुराको पनि नसाको पनि सीमा हुन्छ, हुँदैन नि। हामीले आफू एउटा गर्छौँ भन्छौँ अर्को, यहाँनिर समस्या छ। त्यसकारण आफ्ना छोराछोरीलाई सुधार्न चाहने व्यक्तिहरूले सर्वप्रथम आफू सुध्रिनुपर्छ।
हो, तिनीहरू आफै सुध्रिन चाहिँ के गर्ने?
उनीहरूले आफू सुध्रिनको लागि मैले अघि नै भने आफूभित्रको आत्मविश्वासलाई जगाउनुपर्छ। यहाँ भन्छन् के भने छुट्दैन नि, मैले कतिपल्ट चाहेँ, कोसिस गरेँ, अब चुरोट खाने बानी लागेको छ, चुरोट छुट्दै छुट्दैन, हुँदै हुँदैन। अनि छोड्न चाहे पनि यिनीहरूमा आत्मविश्वास हुँदैन। के गर्छन् भने एउटा चिज छोडेर अर्को समाउँछन्। जसरी कसैले चुरोट छोड्यो खैनी समात्यो, खैनी छोड्यो सुपारी समात्यो,
अथवा गुड्का समातो, के समातो, एक थोक एक थोक,
केही न केही समातेर बसेको हुन्छ, एउटा छोड्नलाई अर्को समाउँछ। यो अत्यन्तै हानिकारक हो। आत्मविश्वास जगाउनुपर्छ। आज म खान्न भनेपछि खान्न, सङ्कल्प गरौँ। यसमा सङ्कल्पको विधि छ,
यो आज्ञा चक्रसँग सम्बन्धित भयो होला फेरि,
आज्ञा चक्रसँग सम्बन्धित छ। आफू श्वास भर्ने, श्वास रोक्ने र सङ्कल्प गर्ने। आज दिनभरि, एक दिन न हो, भोलि त खाउँला नि, आज दिनभरिको लागि चाहे जेसुकै होस्, म बिरामी हुँ, घाटै जानु परोस्, जेसुकै होस्, म खान्न, खान्न म, यति चाहिँ मैले भने। आज एक दिनलाई मैले बाचा गरेँ, म खान्न। एक दिनको बाचा पुरा भयो भने आत्मविश्वास जागेर आउँछ कि मैले जे गर्दिनँ भने त्यो नगर्न सक्दो रहेछु है, मैले भनेको कुरा पुरा हुँदो रहेछ, मैले खान्न भने नि खाइनँ नि त, सकेँ। यो सकेँ भन्ने विश्वासले अर्को ठुलो सङ्कल्प गर्नलाई हामीलाई सहज वातावरण हुन्छ, भित्र मनस्थिति राम्रो बन्छ, मन चाहिँ यसमा राजी हुन्छ। त्यसकारण अर्को दिन भन्ने, म अब 3 दिनको लागि मात्रै हो, 3 दिन चाहिँ म खान्न, चाहे जेसुकै होस्। त्यसपछिबाट हामी 7 दिनको सङ्कल्प गर्न सक्छौँ, 21 दिनको गर्न सक्छौँ र बढीमा 21 दिन सङ्कल्प गरे पुग्छ, त्योभन्दा बढी गर्नै पर्दैन। 21 दिन कुनै व्यक्तिले खाएन, 21 दिनको सङ्कल्प गर्यो, 21 दिनको सङ्कल्प पुरा भयो भने 22औँ दिनका दिन त्यो चाहेर पनि खान सक्दैन,
किनभने त्यो सङ्कल्प आफूले गरेको थियो, श्रीमतीको दबावले होइन, बाबुआमाको, समाजको, अरूको होइन नि त, मनले अराएपछि
आफ्नो भित्रबाट गरेको नि, उसले चाहेर गरेको। त्यसकारण चाहेर यदि कसैलाई पनि नसा छोड्ने इच्छा छ भने छुटाउन आरामसँग सकिन्छ। यो बाहिरबाट गर्ने विधि र अर्को भित्रबाट गर्ने विधि छ। उसले नसा छुटाउन चाहन्छ, छुटाउन सकेका छैन भने सिधा सिधा उसको नाभि चक्र र स्वाधिष्ठान चक्रमा प्रयोग गर्ने, त्यसलाई प्रयोग गरेपछि नसा नछुटोस्, सहज सरल तरिकाले, त्यस्तो हुँदै हुँदैन, सहज सजिलोसँग हामी नसाबाट मुक्त हुन सक्छौँ। र आफू मुक्त भयौँ भने अब अरूलाई भन्न सजिलो हुन्छ, अनि आफ्ना छोराछोरी इष्टमित्र होइन है यो त गलत रहेछ
गलत भन्नै परेन, छोड्न कति सजिलो भन्ने मलाई हेरेपछि थाहा पायो भन्ने त्यो एउटा ठुलो उदाहरण हुन्छ।
भन्न सजिलो हुन्छ। जता पनि हामी कुरा लैजान सक्छौँ र सबै वातावरणलाई सहज बनाउन सक्छौँ।
अब यो पहिलो विधि त त्यो आफूले आफूलाई गर्ने आत्मविश्वासको कुरा भयो, त्यो फेरि आफ्नो आत्मविश्वाससँग ऊ फेरि कति विश्वस्त हुन्छ भन्ने उसको कुरा हो। त्यसैले त्यो भित्री उपचार नै दिगो हो।
भित्री उपचार अत्यन्तै यो दिगो मात्रै नभएर यो यसबाट कुनै प्रकारको हाई साइड इफेक्ट छैन। म आफ्नो मनस्थिति राम्रो बनाएरै, दबावमा होइन, स्वभावमै फर्केर हामी स्वाभाविक रूपमै हामी नसाबाट मुक्त हुन सक्छौँ सहज सरल तरिकाले। तर एउटै कुरा हो, उसभित्र यो गलत हो, मैले छोड्नुपर्छ है भन्ने मनस्थिति विकसित चाहिँ भएको हुनुपर्छ।
त्यो स्वाधिष्ठान चक्र चाहिँ कसरी आफैले गर्न घरमा साधना गर्न सकिन्छ?
यसको घरमा साधना गर्न सकिन्छ, तर त्यसका केही विधिहरू छन् जो चाहिँ सिक्नुपर्छ, प्रयोग गर्नुपर्छ र हेर्नुपर्छ। उसले ठिकसँग गर्यो गरेन, अब सिकाउने व्यक्तिले हेरेको हुन्छ, ठिकसँग गरेको छ, उसले विधि पुर्याएको छ भने चाहिँ उसले घरमै गएर गर्ने हो। सधैँ चाहिँ सिक्ने ठाउँमा गएर सिकेर के साध्य लाग्छ र, सधैँ हुँदा नि हुँदैन, त्यस्तो माहौल पनि बन्दैन। सिक्ने हो नि, सिक्न जाउन्जेलसम्म त्यो ठाउँमा जाने, सिक्ने, जसले यसको विधि जानेको छ, यस्ता जान्ने व्यक्तिहरूसँग सम्पर्क गर्ने, सम्बन्ध बनाउने, सिकिसकेपछि चाहिँ फेरि गइरहनु पर्ने जरुरी छैन, आफै घरमा बसेर प्रयोग गर्न सकिन्छ। र दिनमा कमसेकम पनि 45 मिनट आफ्नो लागि छुट्याउने, 45 मिनटको अभ्यास गऱ्यौँ हामीले भने हामी सबै प्रकारका कुसंस्कारहरू भनेको कुलतहरू अथवा हाम्रा नराम्रा बानी बेहोराहरूबाट मुक्त हुन सक्छौँ र त्यसको ठाउँमा राम्रा बानी बेहोरा आदतहरूलाई हामी प्रतिस्थापित गर्न सक्छौँ।
के राम्रो हो के नराम्रो हो भन्ने कुरा चाहिँ आफैले आफ्नो सोध्यो भने पनि धेरै थाहा हुँदैन। सबभन्दा राम्रो चाहिँ मेरो सन्तानले के गरोस् के नगरोस् भन्ने, त्यहाँबाट परीक्षण गर्यो भने सबभन्दा राम्रो। चुरोट खाओस् कि नखाओस्, आफू त खाइरह होला, सन्तानले खाएको ठान्छ कि नखाएको ठिक ठान्छ, नखाएको, मदिरा नखाएको, झुटो बोलेको नबोलेको, अथवा अरू चोर्ने सोर्ने ढाँट्ने छल्ने, आफू ढाँट्ला तर छोराछोरी त नढाँटोस् भन्ने ठान्छ नि। त्यसैले छोराछोरीको परीक्षण नै सबभन्दा सही उत्तर होला।
छोराछोरी भन्नाले के हुन्छ भने माया प्रेम हो कि हामीले जसलाई प्रेम गर्छौँ नि त्यो राम्रो होस् भन्ने इच्छा रहन्छ र बुवा आमाले छोराछोरीभन्दा बढी कसलाई माया गर्ला र त्यसकारण छोराछोरीको उदाहरण दिन सकिन्छ। अत्यन्तै सुन्दर।
त्यो हेऱ्यो भने के गर्ने के नगर्ने भन्नेको निरूपण नै त्यही हो।
छुट्याउन सकिन्छ।
अब जीवन विज्ञानमा चाहिँ त्यो प्रयोगशालामा तपाईँहरूले गर्नुभएको अभ्यास र अनुभवले के बताउँछ, कति प्रतिशतलाई सफल पार्न सकिया छ कुलत छोड्ने?
जुन व्यक्ति बुवा आमाको दबावमा आएको छ, अब यहाँ धेरै यस्तो हुन्छ कि छोराछोरी बिग्रिया छन् अनि बुवा आमाले चाहिँ नि अब यहाँ लगिदियो भने ठिक हुन्छ, ध्यान गरायो भने ठिक हुन्छ भनेर दबावमा आएको छ, तर उसलाई चाहिँ मन छैन। उसलाई चाहिँ के छ भने यो आफू जुन लत आफूलाई लागेको छ यो लत गलत हो भन्नेमै छैन, यो ठिक हो नि, रमाइलो लिइराखेको छु त के फरक परिरहेको छ, बिग्रिया के छ र, खाएको छु मजा आइरहेको छ होइन, बिग्रिया के छ। त्यसकारण उसलाई आफूलाई मन छैन। त्यस्तो व्यक्तिहरू चाहिँ जसलाई भित्रबाट उसलाई इच्छा नै छैन त्यस्तोलाई रूपान्तरण गर्न असाध्यै कठिन हुन्छ होइन। त्यस्ताको हकमा हामी पूर्ण रूपमा सफल छौँ भनेर भन्न सक्दैनौँ। तर जहाँसम्म उसले आफैले इच्छा गर्यो, आफैलाई के लाग्यो भने हेत्तेरी मैले गल्ती गरेको छु तर सकिराखेको छैन, अब छोड्नु छ नि, बानी लागिसक्यो, अब छुट्दैन, के गर्ने त। अब त्यस्तो जसको भित्र यो छुटाउन पाए हुन्थ्यो भन्ने इच्छा जाग्यो, त्यस्तो व्यक्तिहरूको लागि त वरदान नै साबित भएको छ।
99% कि 100%?
त्यसमा त 100% भन्न सकिन्छ, यसमा कुनै प्रतिशतै छैन, भइ नै हाल्छ, नहुने भन्ने प्रश्नै आउँदैन नि होइन। सुकेको दाउरामा आगो लगाएपछि त बल्छ नि, बल्छ कि बल्दैन के को प्रतिशतको कुरा हो र। सुकिया छ दाउरा, आगो मसँग छ, लगाइदिएँ, झोसेँ, बल्छ।
कति दिनमा?
यसमा चाहिँ मैले अघि नै पनि भने 21 दिन अभ्यास गर्नुपर्छ। यसको अर्थ 21 दिन हामीसँग बस्नुपर्छ भन्ने होइन, हामीसँग विधि सिक्ने र जबसम्म ठिकसँग विधि सिकिन्न त्यति बेलासम्म चाहिँ बस्नुपर्छ। जहीँ कहीँ पनि गए हुन्छ, जसले विधि सिकाउँछ, जीवन विज्ञानमा आउनुपर्छ भन्ने जरुरी पनि छैन। जुनसुकै ठाउँमा यो विधि प्रयोग हुन्छ त्यो ठाउँमा गएर सिके हुन्छ। सिक्ने, सिकिसकेपछि चाहिँ घरमा प्रयोग गर्ने र घटीमा पनि 21 दिन प्रयोग गर्ने। 21 दिनपछि स्वतः ऊ मुक्त हुन्छ।
जीवन विज्ञानको एउटा प्याकेज चाहिँ 3 दिनको प्याकेज छ।
हाम्रो चाहिँ यसलाई अहिले 3 दिनको, 7 दिनको र 21 दिनको पनि प्याकेज छ। अब त्यो स्थिति हेरेर जसले अहिले मान्छेलाई समय दिनलाई पनि त गाह्रो छ, अब सबै मान्छे व्यस्त छन्, आफ्नो अब यो आफ्ना बानी व्यवहारहरू, आदतहरू, नराम्रा आदत परिवर्तन होस् भन्ने इच्छा पनि छ, तर के भने समय दिन पनि सकिरहेका छैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ छिटो अलिकति केही विधिहरू, छिटो सिक्ने विधिहरू सिकाएर तपाईँहरू घरमा प्रयोग गर्नुहोस् भनेर पठाउने हो। जुन व्यक्तिहरूलाई समय छ, समय दिन सक्छन् र आफूलाई पूर्णतया शुद्ध बनाउँछु र सबै कुलतहरू हटाएर म राम्रा आदतहरू बनाउँछु भन्ने यदि त्यस्तो इच्छाभित्रबाट जागेको छ, उनीहरूको लागि चाहिँ हामी 21 दिनसम्म पनि राखेर पूर्णतया हामी आफू सन्तुष्ट भएर अब भयो है, तिमी पूर्णतया मुक्त भयो भनेर मात्रै हामी बिदा गर्छौँ।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले लत छुटाउने क्रिया जो अरूका कारणले होइन, आफैभित्र जाग्ने आत्मविश्वास जो बाह्य रूपमा सङ्कल्प र आन्तरिक रूपमा चक्र उपचार विधिबाट त्यो सम्भव छ, हुन सक्छ। फगत त्यसका लागि सङ्कल्प मात्रै आवश्यक पर्यो अथवा त्यो सकारात्मक सोचाइ मात्रै आवश्यक पर्यो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट।
आत्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।